गुरु मङ्गलम, गुरु मङ्गलम, सद्गुरु मङ्गलम, ॐ मङ्गलम परम गुरु मङ्गलम।
म ॐ श्री त्रिकुटा गुरुधाम नेपालको कार्य समितिको अध्यक्षको हैसियतले आज 11औं वार्षिक उत्सव पर्वको पावन अवसरमा म केही प्रार्थना गर्दछु। हजुरहरू पनि भावले मसँग जोडिन सक्नुहुन्छ। परम गुरु, परम गुरुआमा तथा दिव्य गुरु लगायत परम परिवारमा हामी देश परदेशमा रहे बसेका, यस हलमा उपस्थित भएका, समय परिस्थितिका कारण यहाँ भौतिक रूपमा उपस्थित हुन नसकेका हामी सबै साधक साधिकाहरू र हाम्रो घर परिवार गृहस्थ आश्रममा हाम्रा रहेका परिवारजनहरू समेतको तर्फबाट परम गुरु हजुरहरूको करुणामय कृपा, अनुकम्पा र आशीर्वादको लागि कोटि कोटि चरण वन्दनाको साथमा नमन प्रणाम गर्दछौँ। साथै म यस पावन पर्वको दिनमा सम्पूर्ण देश प्रदेशमा रहनुभएका म र म जस्तै अरू साधक साधिकाहरूलाई म समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना र बधाई साटासाट गर्न चाहन्छु। परम पूजनीय परम गुरुदेव, आज 11औं वार्षिक उत्सव पर्वको यस पावन अवसरमा हजुरको चरण कमलमा पुनः हार्दिक हार्दिक प्रणाम अर्पण गर्दछौँ। हजुरले यस ॐ श्री त्रिकुटा गुरुधाम नेपाललाई माध्यम बनाएर प्रदान गर्नुभएको शिक्षा सूत्र सिद्धान्त, साधना, देखाउनु भएको मार्ग, ज्ञान र आध्यात्मिक चेतनाले हामी सम्पूर्ण साधक साधिकाहरूलाई सत्य, शान्ति र आत्मबोधको दिशामा अगाडि बढ्न प्रेरित गरेको छ। स्वभावैले हाम्रो स्वभाव र स्वचेतनालाई समेत बुझ्न सक्ने भएका छौँ। हजारौँको सङ्ख्यामा स्वज्ञान शिक्षाबाट हामीहरू दीक्षित भएका छौँ र यसै सन्दर्भमा हजुरको कृपा र मार्गदर्शनले नै यो गुरुधाम आज यस उचाइमा पुगेको छ। हामीले यो कुरो गहिरो अनुभूति गरेका छौँ। हामी सधैँ यहाँको हजुरहरूको आदेश र मार्गमा अडिग रही आत्मकल्याणको यात्रामा समर्पित रहने प्रण समेत पुनः गर्दछौँ। परम गुरुआमा, आज आमाको मुख हेर्ने दिन पनि छ, त्यसकारण परम गुरु आमालाई हामी यस हलबाट रहेका सम्पूर्ण साधक साधिकाहरू र देश प्रदेशमा जो यहाँ उपस्थित हुनुहुन्न सशरीर, उहाँहरूको तर्फबाट समेत परम गुरु आमाको श्री चरणमा पनि हामी कोटि कोटि चरण वन्दना गर्दै कोटि कोटि प्रणाम अर्पण गर्दछौँ।